मङ्सिर 15 गते नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको कार्यतालिका आयो। त्यो कार्यतालिका यस्तो छोटो समयमा आयो कि त्यो समयमा महाधिवेशन गर्न, अधिवेशन गर्न अव्यवहारिक भयो भन्ने कुरा त त्यति बेलै उठेको हो। तपाईँहरूले त्यो बिचमा चाहिँ दबाब दिनु भएन। जब दबाब नदिइकन महाधिवेशन गर्न सकिँदैन भन्ने थाहा हुँदाहुँदै पनि महाधिवेशन भएन, वडा अधिवेशन भएन।
होइन
अनि त्यति बेलाको मौनता चाहिँ विशेष महाधिवेशन नै ठिक हो भन्ने प्रमाणित गर्न खोजेको त हो नि त।
होइन होइन, हामीले अर्घेलाई देखिन्छ हाम्रा मागमा अतिरिक्त माग भयो कि बढी गरे कि भन्ने मान्छेको केही मान्छेको बुझाइ भयो। हामी गर्न सक्छौँ भनेर गर नि त, शङ्काको सुविधा भन्छ नि। हामीलाई थाहा छ कि यी नियतै खराब छ, गर्दैनन् भन्ने। जतिसुकै अनुकूल भए पनि यी गर्ने मानसिकताका मान्छे होइनन्, किनकि यी पद छोड्नै चाहँदैनन्। यो वा त्यो कारणले पदमा टाँसिरहन चाहन्छन्, किन खाइरहेको सुविधा कसले छोड्छ र? एकजनालाई फकाएर जिन्दगीभर तपाईँको माननीय हुन पाइन्छ भने किन हजारजना मान्छेलाई फकाउनु पर्यो? एकजना मान्छेको चाकडी गरेर मन्त्री खाइरहन पाइन्छ भने किन तपाईँ जनताको सेवा गर्दै हिँड्नु पर्यो? सुविधाको खोजी गर्छ नि मान्छेले, त्यो यी गर्नेवाला होइनन्। हाम्रो बुझाइ प्रष्टै थियो, पहिलेदेखि थियो। हेर्नुहोस्, त्यसले गर्दा हामी शङ्काको सुविधा के दियौँ भने ल ठिक छ गर्नुहोस् त, हामी सहयोग गर्छौँ, ल गर्नुहोस् भनेपछि मैले तपाईँलाई अघि नै भनिसकेँ, 16 गते वडा अधिवेशन गर्ने क्यालेन्डर थियो होइन, 16 गते कार्यतालिका थियो।
कार्यतालिका थियो।
त 16 गतेको त कार्यतालिकामा म तपाईँलाई एउटा घटना घटेको सुनाउँछु। बाजुरामा भोट हाल्न जानुभयो एकजना मित्र, वडाको अधिवेशनमा भाग लिन जानुभयो, न अधिवेशनको नोटिस स्थगित भएको सूचना छ, न वडाको अधिवेशन भएको छ। यो दुर्दशामा चलेको छ। हेर्नुहोस्।